सो अब छ पालो हाम्रो types of modulus of elasticity है। र यो टपिक यदि तिमीले राम्रोसँग बुझ्यौ भने मात्रै तिमी च्याप्टर 8 इलास्टिसिटी भित्रका न्युमेरिकल गर्न सक्छौ, अदरवाइज तिमी सक्दैनौ है। So types of modulus of elasticity is extremely important for numericals है। न्युमेरिकल सल्भ गर्नको लागि यसभित्र डिस्कस गर्ने जति पनि फर्मुलाहरू छन् एकदमै इम्पोर्टेन्ट छन् है। ल, so types of modulus of इलास्टिसिटीको एक नम्बरमा मैले लेखेँ यङ्स मोडुलस अफ इलास्टिसिटी। के लेखेँ? यङ्स मोडुलस अफ इलास्टिसिटी है। यङ्स मोडुलस अफ इलास्टिसिटी है। यङ भन्ने एउटा मान्छेको नाम हो है। सो त्यसले डिटरमाइन गरेको फर्मुला हो, त्यसैले यङ्स मोडुलस अफ इलास्टिसिटी र यसलाई डिनोट गर्नु पर्यो भने क्यापिटल वाइले इन्डिकेट गर्छ है, ठिक छ। र यङ्स मोडुलस अफ इलास्टिसिटी अर्थात् क्यापिटल वाइको फर्मुला हुन्छ, माथि हुन्छ स्ट्रेस, कुन स्ट्रेस? नर्मल स्ट्रेस है। माथि के हुन्छ? नर्मल स्ट्रेस डिभाइड बाई तलतिर हुन्छ हाम्रो लङ्गिट्युडनल स्ट्रेन है, ठिक छ। के हुन्छ? लङ्गिट्युडनल स्ट्रेन। ल, सो लङ्गिट्युडनल स्ट्रेन फोर्स हामीले नर्मली अप्लाई गरेका छ र त्यो अप्लाई गरेको स्ट्रेसले लेन्थमा कति चेन्ज ल्याइरहेको छ त्यसको रेसियो मैले भनेको छु, चाहे जुनसुकै मोडुलस अफ इलास्टिसिटी होस् फर्मुला जहिले पनि स्ट्रेस बाई स्ट्रेन हुन्छ है। सो टाइप्स अफ स्ट्रेस पनि हामीले पढिसक्यौँ, टाइप्स अफ स्ट्रेन पनि पढ्यौँ। एक नम्बरको स्ट्रेस अपन एक नम्बरको स्ट्रेन भनेको यङ्स मोडुलस अफ इलास्टिसिटी हो है, ठिक छ। ल, सो why equals to के हुन्छ भनेपछि अब नर्मल स्ट्रेस है, normal stress upon longitudinal strain भन्छ है। सो नर्मल स्ट्रेस भनेको के हो भनेपछि यो भनेको त फोर्स पर युनिट एरिया हो स्ट्रेस भनेको है, अपन लङ्गिट्युडनल स्ट्रेन भनेको के हो त चेन्ज इन लेन्थ है, delta L by L, change in length upon original length हो, ठिक छ। ल, सो यो कुरा बुझ्नु पर्यो। सो अर अब why equals लेख्नु पर्यो भने फोर्स अपन एरिया, अपनलाई तिमीले इन्टु लेख्यो भने के हुन्छ? एल माथि जान्छ, एल बाई डेल्टा एल हुन्छ है। त्यस कारणले गर्दाखेरि यङ्स मोडुलसको फर्मुला यदि तिमीले लेख्नु पर्यो भने के हुन्छ? Force into original length divide by area of cross section into change in length है। यो चाहिँ हाम्रो यङ्स मोडुलस अफ इलास्टिसिटीको फर्मुला हो है। र यङ्स मोडुलसको टर्ममा फोर्स निकाल्नु पर्यो भने फोर्स पनि चाहिन्छ न्युमेरिकलमा। सो यदि तिमीले फोर्स निकाल्नु पर्यो भने फोर्स इक्वल टु हुन्छ YA delta L divide by F equal to निकाल्नु पर्यो क्रस मल्टिप्लाई भएर अब YA delta L by L है। सो यो भनेको के हो त हाम्रो, यो भनेको हाम्रो इलास्टिक लिमिटभित्र यसलाई हामीले डिफर्मिङ फोर्स भने पनि हुन्छ, रिस्टोरिङ फोर्स अप्लाई, रिस्टोरिङ फोर्स बुझे पनि हुन्छ। सो जेनरली हाम्रो एफ भनेको हामीले अप्लाई गरेको फोर्स है। So force applied to change in length delta L है। हामीले अप्लाई गरेको फोर्सले यदि डेल्टा एल लेन्थमा चेन्ज आइरहेको छ भने त्यो फोर्सको म्याग्निट्युड हो एफ है, ठिक छ। यसलाई भन्छ Young's modulus of elasticity, right. ल, सो त्यस्तै गरी दुई नम्बरमा चाहिँ हाम्रो हुन्छ बल्क मोडुलस है, बल्क मोडुलस अथवा volume modulus of elasticity. So bulk modulus of elasticity है, बल्क मोडुलस अफ इलास्टिसिटीलाई बी लेखिन्छ है। So bulk modulus of elasticity equal to हुन्छ नर्मल स्ट्रेस है, ठिक छ, नर्मल स्ट्रेस है। सो फोर्स हामीले नर्मली अप्लाई गर्नु पर्यो फ्रम अल साइड भन्छ, किनभने बल्क मोडुलस अफ इलास्टिसिटीलाई हामी भोल्युम मोडुलस अफ इलास्टिसिटी पनि भन्छौँ है, किनभने यसमा भोल्युममा चेन्ज आउँछ। So normal stress divide by bulk strain है, बल्क स्ट्रेन लेखे पनि हुन्छ, भोल्युमेट्रिक स्ट्रेन लेखे पनि हुन्छ है। ल, बल्क स्ट्रेन नै लेखेँ मैले। सो नर्मल स्ट्रेसको फर्मुला हो फोर्स पर युनिट एरिया, यो स्ट्रेस भयो अपन बल्क स्ट्रेनको फर्मुला हो change in volume by original volume, अघि भर्खर सिकाएको छ हो। ल, सो अर यो चाहिँ हाम्रो बल्क मोडुलस अफ इलास्टिसिटीको फर्मुला निकालिराखेको छु। सो बी इक्वल टु लेख्नु पर्यो भने एफ बाई ए इन्टु है, यो डिभाइडलाई इन्टु लेख्यो भने भी माथि जान्छ, डेल्टा भी तलतिर बस्छ है। ल, so therefore bulk modulus of इलास्टिसिटीको formula हुन्छ force applied into initial volume original volume divide by area of cross section into delta V है। यो चाहिँ हाम्रो के हो? बी हो। यदि यहीँबाट तिमीले एफ निकाल्नु पर्यो भनेपछि सेम यस्तै फर्मुला आउँछ है। वाई को ठाउँमा के आउँछ? बी आउँछ।
ए को ठाउँमा ए नै आउँछ, डेल्टा एल को ठाउँमा के आउँछ? चेन्ज इन भोल्युम आउँछ, delta V divide by original लेन्थको ठाउँमा के आउँछ? ओरिजिनल भोल्युम आउँछ है। यो भनेको के हो हाम्रो? यो भनेको बल्क मोडुलस अफ इलास्टिसिटी है। ल, सो त्यस्तै गरी 3 नम्बरमा छ हाम्रो सियर मोडुलस अफ इलास्टिसिटी है। Shear modulus of elasticity है। सियर मोडुलस अफ इलास्टिसिटीलाई इटा पनि भन्छ र यसलाई मोडुलस अफ रिजिडिटी पनि भन्छ है। यसलाई के पनि भन्छ? Shear modulus of elasticity is known as modulus of rigidity पनि भन्न सकिन्छ है। ठिक छ। ल, र यसको फर्मुला हुन्छ इटा भनेको है। इटा भनेको के हुन्छ भनेपछि सियर स्ट्रेस है। सो सियर स्ट्रेस कति छ है, ठिक छ, डिभाइड बाई सियर स्ट्रेन कति छ है। सियर स्ट्रेन कति छ। अब सियर स्ट्रेन भनेको के हो भन्ने कुरा मैले अघि डिफाइन भनिसकेको छु है। सियर स्ट्रेन भनेको एंगल, कति एंगलले डिस्प्लेस भयो फेस है। ठिक छ। सो सियर स्ट्रेस भन्ने बित्तिकै हाम्रो फोर्स अपन एरिया नै भयो है, अपन सियर स्ट्रेन भनेको थिटा हो, यो भनेको के हो? थिटा। र थिटाको भ्यालु मैले कति लेखाएको थिएँ अघि? एक्स बाई एल है। एक्स भनेको कति डिस्टेन्सले फेस डिस्प्लेस भयो र ओरिजिनल लेन्थ कति थियो है। ल, यो भनेको हाम्रो इटाको भयो। सो यहाँबाट चाहिँ हामीले इटा निकाल्नु पर्यो भने के लेख्न सकिन्छ? F by A into L by X है। F by A into L by X. So this is the formula of shear modulus of elasticity है। सियर मोडुलस अफ इलास्टिसिटी। ठिक छ, यहाँबाट यति कुराहरू बुझ्ने। र अब कन्सेप्चुअल क्वेसनको लागि तिमीले के कुरा बुझ्ने भनेपछि यहाँ हेर। सो यहाँ हेर, अब यसले के भन्छ भनेपछि यो भनेको फोर्स अप्लाइड हो, यो भनेको original length of the wire हो, यो भनेको एरिया क्रस सेक्सन हो, यो भनेको चेन्ज इन लेन्थ हो है। ल, यसले के जनायो भनेपछि यो यङ्स मोडुलस अफ इलास्टिसिटी जुन छ Y, this is inversely proportional to change in length है। ठिक छ। अब जस्तै हामीले क्वेसनले के भन्छ भनेपछि तिमीलाई दुईटा वायर दियो है। ठिक छ, दुईटा वायर दियो। ठिक छ। ल, सो दुईटा वायर, एउटा ग्रिन मार्कर एउटा वायर हो, एउटा ब्ल्याक मार्कर एउटा वायर हो। दुईटा वायर दियो तिमीलाई, दुईटै सेम लेन्थको वायर छ है। You are given two similar wires having similar length, similar diameter, सबै कुरा सेम, तर एउटा स्टिलबाट बनाएको छ, एउटा एल्युमिनियमबाट बनाएको छ है। सो एउटा स्टिलबाट बनाएको छ, एउटा एल्युमिनियमबाट बनाएको छ भने कसको यङ्स मोडुलस अफ इलास्टिसिटी बढी हुन्छ भन्ने क्वेसन गर्यो मानौ है। भनेपछि तिमीले के बुझ्नु पर्यो भनेपछि अब दुईटै वायरको इनिसियल लेन्थ सेम छ है, अनि त्यसपछि डायमिटर पनि सेम छ। अब दुईटै वायरमा सेम फोर्स अप्लाई गर्दाखेरि है, एउटा वायरमा पक्कै पनि चेन्ज इन लेन्थ अलिक बढी आउला है, एउटा वायरमा कम आउला है। भनेपछि अब दुईटा same length, same area of cross section भनेको डायमिटर सेम छ, अप्लाई गरेको फोर्स पनि सेम छ भनेपछि एफ पनि सेम, अप्लाई गरेको फोर्स दुईटैमा सेम, दुईटै वायरको इनिसियल लेन्थ पनि same, area of cross section भनेको डायमिटर सेम छ सेम, भनेपछि डेल्टा एल त फरक हुन्छ नि हो। So Young's modulus of elasticity भन्ने जुन यो क्वान्टिटी छ यो डेल्टा एल अर्थात् चेन्ज इन लेन्थसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ है। डेल्टा एलसँग के हुन्छ? इन्भर्सली प्रोपोर्सनल हुन्छ है, इन्भर्सली प्रोपोर्सनल हुन्छ। ठिक छ। सो अब यसले के भन्छ भनेपछि जसको चेन्ज इन लेन्थ बढी आयो है, जसको डेल्टा एल बढी आयो है, उसको वाई के हुन्छ? कम हुन्छ। इन्भर्सली प्रोपोर्सनलको मिनिङ यही त हो। जसको डेल्टा एल बढी आयो त्यसको यङ्स मोडुलस अफ इलास्टिसिटी कम हुन्छ र जसको डेल्टा एल कम आयो है, भनेको मतलब चेन्ज इन लेन्थ थोरै आयो है, भने त्यसको यङ्स मोडुलस अफ इलास्टिसिटी के हुन्छ? बढी हुन्छ है। ल, अब तिमीलाई क्वेसनले भन्छ कि तिमीलाई दुईटा वायर दियो है, दुईटा वायर दियो हो। ल, सो दुईटा वायर दियो, एउटा छ मानौ कि एउटा छ स्टिलबाट बनेको, एउटा स्टिलबाट बनेको है, अनि अर्को के छ? सेम डायमिटरको सेम लेन्थको, यसको पनि एल छ, यसको पनि एल छ, एरिया अफ क्रस सेक्सन यसको पनि छ, यसको पनि ए नै छ, तर एउटा स्टिलबाट बन्या हो, एउटा के छ? एल्युमिनियमबाट बन्या हो। ठिक छ। ल, सो अब दुईटैमा मैले बराबर फोर्स अप्लाई गरेँ है, दुईटैमा फोर्स अप्लाई गरेँ भने कुन चाहिँ मोर इलास्टिक हुन्छ भन्यो भने which one is more elastic? क्वेसनले के भन्छ? Which one is more elastic, which one is more elastic है, कुन बढी इलास्टिक छ भन्ने क्वेसन आयो भने तिमीले के बुझ्नु पर्यो, जसको यङ्स मोडुलस अफ इलास्टिसिटी बढी छ त्यो नै बढी इलास्टिक हो है। मैले के भने जसको वाई बढी छ है, जसको है राम्रोसँग बुझ, जसको why Young's modulus जसको वाई बढी छ है त्यो नै बढी इलास्टिक हुन्छ है, त्यो नै बढी इलास्टिक हुन्छ, त्यो नै बढी इलास्टिक हुन्छ, ठिक छ। ल सो त्यो नै बढी इलास्टिक हुन्छ भनेको मतलब अब तिमीले प्र्याक्टिकली तिमीलाई थाहा छ यो स्टिलको डेन्सिटी जुन छ नि है, स्टिलको जुन डेन्सिटी छ है त्यो बढी हुन्छ, अर्थात् त्यसमा डेल्टा एल कम हुन्छ स्टिलमा है। अनि एल्युमिनियमको के हुन्छ भनेपछि सरी स्टिलको डेन्सिटी बढी हुन्छ त्यसैले डेल्टा एल कम हुन्छ, ठिकै भनेको रहेछु। र एल्युमिनियमको डेन्सिटी कम हुन्छ त्यसैले यसमा डेल्टा एल बढी हुन्छ है। सो सेम फोर्स अप्लाई गर्दाखेरि यसमा चाहिँ तिम्रो कम देखिन्छ है, यसमा चाहिँ के देखिन्छ कम, थोरै देखिन्छ यो डेल्टा एल स्टिलको, यसमा चाहिँ के हुन्छ अलि बढी देखिन्छ है, यसमा के हुन्छ बढी देखिन्छ डेल्टा एल एल्युमिनियम है। सो तिम्रो के बुझ्नु पर्यो भनेपछि डेल्टा एल स्टिल भन्दा डेल्टा एल एल्युमिनियम बढी छ भने है, यसबाट के बुझ्नु पर्यो भनेपछि यङ्स मोडुलस अफ स्टिलको बढी हुन्छ यङ्स मोडुलस अफ एल्युमिनियम भन्दा है, त्यसैले steel is more elastic than aluminium है, ठिक छ। जसको डेल्टा एल बढी छ, डेल्टा एल त एल्युमिनियमको बढी छ त्यसैले यङ्स मोडुलस अफ इलास्टिसिटी एल्युमिनियमको कम हुन्छ, जसको डेल्टा एल कम छ उसको वाई बढी हुन्छ है। सो यसरी चाहिँ तिमीले आन्सर दिनुपर्ने हुन्छ। अर्को क्वेसनले भन्छ आइरन र रबरमा कुन इलास्टिक बढी हुन्छ है, ठिक छ। सो आइरन र रबरमा कुन बढी, क्वेसनले भन्छ which one is more elastic है, which one is more elastic है, ठिक छ। कुन बढी इलास्टिक हुन्छ कमा आइरन और रबर। ल आइरन र रबरमा कुन इलास्टिक हुन्छ है। सो इलास्टिक हुनको लागि Young's modulus of elasticity greater हुनुपर्छ, ठिक छ। ल अब झट्ट क्वेसन सुन्दाखेरि which one is more elastic भन्यो भने झट्ट हेर्दा विद्यार्थीहरू के भन्छन्, sir rubber is more elastic, किनभने बढी टन्किन्छ। बट इलास्टिसिटी भनेको टन्किने होइन है, टन्किनु भनेको त प्लास्टिसिटी हो है। So rubber is more plastic than iron है, but iron is more elastic than rubber है। रबर र आइरनमा कुन इलास्टिक बढी हुन्छ भन्यो भने iron is more elastic than rubber. कुरा बुझ है, iron is more elastic than rubber but rubber is more plastic than iron, plasticity हो है, ठिक छ। किन भनेपछि अब तिमीले के बुझ्नु पर्यो भनेपछि यसको एन्सर लेख्नु पर्यो भने के लेख्नु पर्यो भनेपछि सो we know that है, सो we know that हामीले के थाहा छ भनेपछि यङ्स मोडुलस भनेको F by A into L by delta L छ है। ल सो यदि हामीले दुईटा, एउटा आइरन छ एउटा रबर छ, दुईटैको इनिसियल लेन्थ सेम छ, दुईटैको area of cross section same छ, बराबर फोर्स अप्लाई गर्यो भने यङ्स मोडुलस जुन छ यो चाहिँ चेन्ज इन लेन्थसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ है, ठिक छ। सो अब सिन्स अब तिमीले दुईटै एउटा आइरन रड एउटा आइरन रड एउटा चाहिँ तिमीले रबर लियो भनेपछि दुईटैले सेम फोर्स अप्लाई गर्दाखेरि कुनमा बढी चेन्ज आउँछ, पक्कै पनि रबर बढी टन्किन्छ। सो तिमीले के बुझ्नु पर्यो भनेपछि डेल्टा एल रबर है, delta L rubber greater than delta L iron है, ठिक छ। ल so delta L rubber greater than delta L iron, so रबरको delta L change in length बढी हुन्छ। अब जसको डेल्टा एल बढी छ उसको वाई कम हुन्छ, जसको डेल्टा एल कम छ त्यसको वाई बढी हुन्छ है। सो देयरफोर why iron है, Y iron will be greater than Y rubber है, ठिक छ। So hence iron is more elastic than rubber भनेर चाहिँ तिमीले कन्क्लुजन लेख्नुपर्ने हुन्छ। यति लेख्ने हो है, तिमीले ल्याङ्ग्वेज धेरै लेख्नु हुँदैन है। सो तिमीहरूलाई यदि सर्ट क्वेसन आयो भने तिमीले जहिले पनि है, यदि फुलमा फुल मार्क्स ल्याउनु छ भने तिमीले एभ्री सर्ट क्वेसनमा यदि पोसिबल छ भने तिमीले म्याथमेटिकल वेबाट आन्सर दिने कोसिस गर्नुपर्छ, किनभने नम्बर काटिँदैन है। सो यसपछि तिमीले के लेख्ने, hence iron is more elastic than rubber है। अब तिमी के लेख्न सक्छौ, since The Young's modulus of elasticity of iron is greater than that of rubber, so iron is more elastic than rubber भनेर चाहिँ तिमीले कन्क्लुजन लेख्नुपर्ने हुन्छ है। So this was all about types of modulus of elasticity है। सो यहाँबाट सम्भावित क्वेसनहरू, सम्भावित न्युमेरिकलका लागि युज हुने फर्मुलाहरू सबै चाहिँ मैले यहाँ राखिसकेको छु है, ठिक छ। र तिमीहरूको इक्जाममा चाहिँ यहाँबाट के को लागि इम्पोर्टेन्ट छ अरे, यो चाहिँ आइएमपी फर न्युमेरिकल भनेको छ मैले है। आइएमपी फर न्युमेरिकलको लागि एकदमै एकदमै इम्पोर्टेन्ट छ है। ल, सो अब यसमा चाहिँ के हुन्छ भनेपछि एफ है, यदि तिम्रो कुनै वायर दिया छ है, यदि तिमीलाई कुनै वायर दिया छ र वायरमा एउटा कुनै वायर छ र वायरमा चाहिँ एउटा कुनै लोड झुन्ड्याइदिया छ है, वायरमा कुनै लोड झुन्ड्याइदिया छ भने तिमीले एफको ठाउँमा वेट बुझ्नुपर्ने हुन्छ है, ठिक छ। जस्तै कि तिमीले कुनै वायर छ अनि तिमीले फोर्स अप्लाई गरेर त्यसलाई चाहिँ के गरेनौ, फोर्स अप्लाई गरेर चाहिँ तिमीले इलोङ्गेसन प्रड्युस गरेनौ कि त्यसमा लोड झुन्ड्याइदियो, टेन्सन दियो है। त्यस्तो अवस्थामा हामीले अप्लाई गरेको फोर्सको ठाउँमा कसले काम गर्यो, वेटले काम गर्यो। त्यस्तो अवस्थामा न्युमेरिकल सल्भ गर्ने बेला तिमीले एफको ठाउँमा एमजी पनि राख्न सक्छौ है, ठिक छ। एफ भनेको एमजी, कति मास झुन्ड्याइएको छ है। सो ठिक छ। सो यो एम भनेको मास, कति मास झुन्ड्याइएको छ, कति मास झुन्ड्याइएको छ है। अनि जी भनेको यदि क्वेसनमा दिएको छ भने जे दिएको छ युज गर्ने, अदरवाइज जी को ठाउँमा तिमीले 9.8 meter per second square use गरे पनि हुन्छ, 10 meter per second square use गरे पनि हुन्छ है। ल, सो त्यसै गरी यल, यल भनेको इनिसियल लेन्थ अथवा ओरिजिनल लेन्थ हो, यो थाहा भइहाल्छ। अनि ए है, ए चाहिँ तिमीहरूको के हुन्छ भनेपछि ए भनेको चाहिँ तिम्रो के हुन्छ, जेनरली वायर नै दिन्छ क्वेसनमा है। सो ए भनेको जेनरली जहिले पनि क्वेसनमा वायर नै दिन्छ है, वायर। अब वायर दिने बित्तिकै वायरलाई काट्ने बित्तिकै कस्तो क्रस सेक्सन देखिन्छ, पक्कै पनि सर्कुलर। जस्तै यो छ, यसलाई काट्यो भने कस्तो देखिन्छ, सर्कुलर क्रस सेक्सन। त्यसैले वायरको केसमा है, वायरको केसमा एरिया अफ क्रस सेक्सन है, एरिया अफ क्रस सेक्सन है, एरिया अफ क्रस सेक्सन भनेको सर्कलको एरिया बुझ्ने है। सो ए भनेको के बुझ्ने, रेडियसको टर्ममा पाई आर स्क्वायर बुझे पनि हुन्छ, अथवा डायमिटरको टर्ममा के बुझ्ने, पाई डी स्क्वायर बाई 4 है, पाई डी स्क्वायर बाई 4, ठिक छ। ए भनेको यति बुझ्ने है। ए भनेको कि त पाई आर स्क्वायर बुझ्ने कि त पाई डी स्क्वायर बाई 4, दुईटै फर्मुला सेम हो, एउटा रेडियसको टर्ममा हो, एउटा डायमिटरको टर्ममा हो है। आर भनेको के बुझ्ने, यो फर्मुलामा आर भनेको के बुझ्ने, रेडियस अफ वायर है, रेडियस अफ वायर, ठिक छ। ल, अनि डी भनेको के बुझ्ने, डी भनेको डायमिटर अफ वायर है, डायमिटर अफ वायर। र डायमिटर कसरी निकाल्छ, डायमिटर भनेको है ट्वाइस अफ रेडियस हुन्छ है, ट्वाइस अफ रेडियस अथवा चाहिँ डायमिटर दिएको छ भने रेडियस कसरी निकाल्ने, रेडियस भनेको डायमिटर बाई 2 गर्ने है। यदि तिमीलाई डायमिटर दिएको छ भने डायमिटरकै टर्ममा फर्मुला अप्लाई गरेर ए निकाल्दा पनि हुन्छ है। यदि तिमीलाई डायमिटर दिएको छ रेडियसको टर्ममा फर्मुला अप्लाई गर्नु छ भने रेडियस इक्वल टु के गर्ने, डायमिटर डिभाइड बाई 2 है, diameter divide by 2, diameter divide by 2 है, ठिक छ। ल, सो यति कुराहरू बुझ्ने, बाँकी डेल्टा एल भनेको चेन्ज इन लेन्थ हो। अब यसमा चाहिँ तिमीलाई जान्नुपर्ने कुरा के छ भनेपछि, अब जस्तै तिमीहरूलाई क्वेसनले के दिन्छ भनेपछि, जस्तै कि तिमीलाई डायमिटर है, डायमिटर अब डायमिटर सेन्टिमिटरमा पनि दिन सक्छ, मिलिमिटरमा पनि दिन सक्छ है। सो जस्तै कि डायमिटर मानौ कि 4 मिलिमिटर दियो है, भनेपछि तिमीले यसलाई मिटरमा लगेर क्यालकुलेसन गर्नुपर्ने हुन्छ। सो 4 मिलिमिटर भन्यो भने तिमीले 4 इन्टु 10 का पावर -3 मिटर गर्ने है। मिलिमिटरलाई कुरा राम्रोसँग बुझ है, तिमीहरूलाई फर्मुला थाहा भए पनि यदि मिलिमिटरलाई मिटरमा अथवा सेन्टिमिटरलाई मिटरमा लाउन आएन भने, कन्भर्ट गर्न आएन भने न्युमेरिकल रङ भइहाल्छ। त्यसैले मैले एउटा इक्जाम्पल लिएँ, D equal to 4 mm दिएको छ भने एमएमलाई मिटरमा लानु पर्यो भने कि त 1000ले डिभाइड गर्ने है, 1000ले डिभाइड गर्ने भनेको 1000 10 का पावर 3ले डिभाइड गर्ने, त्यही 10 का पावर 3 माथि गयो भने के हुन्छ, 10 का पावर -3ले मल्टिप्लाई गर्ने है, ठिक छ। यदि मिलिमिटरमा दिएको छ भने के गर्ने, मिलिमिटरलाई मिटरमा लानु पर्यो भने 10 का पावर -3ले मल्टिप्लाई गर्ने है, ठिक छ। ल, सो यदि तिमीलाई यहाँबाट रेडियस निकाल्नु पर्यो भने रेडियस भनेको डी बाई 2 हुन्छ है, डी बाई 2 भनेको 4 mm बाई 2 कति, 4 mm बाई 2 भनेको 2 mm है। अब यसलाई मिटरमा लानु पर्यो भने 2 इन्टु मिलिमिटरलाई मिटरमा लानु पर्यो भने 10 का पावर -3ले मल्टिप्लाई गर्ने है, ठिक छ। ल, सो त्यस्तै गरी तिमीलाई यदि डायमिटर 1 सेन्टिमिटर दियो मानौ है, डायमिटर 1 सेन्टिमिटर दियो भने सेन्टिमिटरलाई मिटर कसरी बनाउने? 100ले डिभाइड गर्ने। 100ले डिभाइड गर्नु भनेको 1 इन्टु यहाँ जुन नम्बर छ त्यही इन्टु 10 का पावर माइनस 2 ले मल्टिप्लाई गर्नु हो है। 100ले डिभाइड गर्नु भनेको अर्थात् 100 भनेको 10 का पावर 2, 10 का पावर 2 ले डिभाइड गर्नु भनेको माथि लाग्यो भने 10 का पावर माइनस 2 ले मल्टिप्लाई गर्नु हो भन्ने कुरा बुझ्नु पर्यो है। ठिक छ। ल सो यति कुराहरू तिमीले बुझ्यौ भने यो च्याप्टर भित्रका न्युमेरिकलहरू तिमीहरू मजाले सल्भ गर्न सक्छौ है। सो यो फर्मुला याद गर्ने, अब तिमीलाई यहाँको जुनसुकै पनि निकाल भन्न सक्छ। ठिक छ। ल सो अब यसपछि हामी जान्छौँ पोइजन्स रेसियो है। सो पोइजन्स रेसियो भनेको के रहेछ एकचोटि बुझौँ। र यस्तै यस्तै भिडियोको लागि यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र आफ्नो जिज्ञासाहरू कमेन्टमा राखिदिनु होला। सो यति भन्दै म चाहिँ आजको यो भिडियोबाट बिदा हुन्छु। होस् त, नमस्ते।